नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। हमासको आक्रमणमा इजरायलमा मारिएका बझाङका गणेश कुमार नेपालीको शव काठमाडौँ ल्याइयो। बाँकी 5 जनाको शव पनि चाँडै ल्याउने परराष्ट्र मन्त्रालयको भनाई। दाङका उद्योग बाणिज्य संघले सहायता कक्ष स्थापना गरेपछि उपभोक्ताद्वारा सहज महसुस। आन्तरिक राजस्व कार्यालय तुलसीपुरमा बिचौलियाको बिगबिगी हट्यो। अज्ञात समूहद्वारा दैलेखको चामुन्डाबिन्द्रासैनीमा रहेको लिफ्टिङ आयोजनाको सोलार सिस्टममा तोडफोड। 65 घरधुरीका बासिन्दा पिउने पानीबाट वञ्चित। प्रहरीले तोडफोड गर्नेको खोजी थाल्यो। र निर्माण व्यवसायीको लापरवाहीले अछामको रामारोशन गाउँपालिकाको बल्दे खोलामा पुल बनेन। 4 करोड 15 लाखमा ठेक्का लागेको पुल अलपत्र पारियो। अब प्रदेश न्युज विस्तारमा। दशैं टीकाको तेस्रो दिन आज पनि आफन्त तथा मानेजनको हातबाट टीका र जमारा लगाउने क्रम जारी छ। दशैंको टीकाको दिन आफन्त कहाँ जान नभ्याएकाहरूले कोजाग्रत पूर्णिमाको दिनसम्म टीका, जमरा र आशीर्वाद लिन जाने प्रचलन छ। कतै कतै विजयादशमीकै दिनबाट दशैं सकिने गर्छ। सरकारी कार्यालयहरू आजसम्म बिदामा छ। मंगलबारदेखि पूर्णिमासम्म मान्यजनबाट नवदुर्गाको प्रसादका रूपमा टीकाका साथै घटस्थापनाका दिनमा वैदिक विधिपूर्वक राखेको पहिलो जमरालाई समृद्धिको प्रतीकको रूपमा मानी लगाउने गरिन्छ। गत साउन महिनामा अधिक मास परेका कारण यस वर्ष असोज अन्तिमदेखि दशैं सुरु भएको हो। कार्तिक 11 गते कोजाग्रत पूर्णिमा मनाएपछि 15 दिन लामो दशैं पर्व समाप्त हुन्छ। पूर्वी तराईमा बसोबास गर्ने सन्थाल जाति दशैंलाई आफ्नै मौलिक परम्परा अनुसार मनाउने गर्दछन्, जुन अन्य समुदायको भन्दा पृथक छ। दशैं लागेसँगै सन्थाल समुदायको आफ्ना पितृलाई जाँडको भोग चढाई पूजा आजा गरी झाँक्री प्रदर्शन गर्ने प्रचलन पनि छ। झाँकी प्रदर्शन गर्ने प्रचलन पनि छ। यस अवसरमा दुर्गा मन्दिरहरूमा आफ्नो परम्परागत वेशभूषामा सजिएका सन्थालहरू तालमा ताल मिलाएर नाचेको दृश्यले दशैंको रौनक झनै बढाउने गर्छ। पूर्वी तराईमा बसोबास गर्ने सन्थाल जाति दशैंलाई आफ्नै मौलिक परम्परा अनुसार मनाउने गर्दछन्, जुन अन्य समुदायको भन्दा पृथक छ। दशैं लागेसँगै सन्थाल समुदायमा आफ्ना पितृलाई जाँडको भोग चढाई पूजा आजा गरी झाँकी प्रदर्शन गर्ने प्रचलन छ। यस अवसरमा दुर्गा मन्दिरहरूमा आफ्नो परम्परागत वेशभूषामा सजिएका सन्थालहरू तालमा ताल मिलाएर नाचेको दृश्यले दशैंको रौनक झनै बढाउने गर्छ।
पूर्वी तराईका झापा, मोरङ र सुनसरीमा बसोबास गर्ने आदिवासी सन्थालहरूले दशैंमा विशेष रूपमा दासाई अर्थात् दशैं नाच नाच्ने गर्छन्। सप्तमीदेखि नै परम्परागत नृत्य दासाईमा रम्छन् उनीहरू। प्रकृति पूजक आदिवासीका रूपमा रहेका सन्थाल जातिहरूले आफ्नो रीतिरिवाज कायम राख्न दासाई नृत्य प्रस्तुत गर्छन्। दशैं सुरु हुने बित्तिकैदेखि नै दुर्गा मन्दिरमा सन्थाल समुदायले नियमित दर्शन गर्न आउँछन्। पुरुषहरूले व्रत बसी घरदेखि नै मन्दिरसम्म झाँकी प्रदर्शन गर्दै माता दुर्गाको दर्शन गर्ने चलन छ। मेलामा सबै व्रतालुहरू बाजागाजाको साथमा नाच प्रदर्शन गर्छन्। यसरी नाच्दा आआफ्नो समूह बनाउने चलन छ।
सन्ताल झाँकी भनेको यो दसैँमा मात्र होइन, हामीहरूको त्यो छाता मेला हुन्छ, काली मेला हुन्छ, यस्तै यस्तै प्रोग्राममा हामीहरू समावेश हुन्छौँ र हामीहरू आफ्नो सांस्कृतिक सम्पदाहरू हामीहरू जोगाउन कोसिस गरिरहेको छौँ। यस्तै सांस्कृतिक हामीहरू जोगाउनको लागि हजारौँ मान्छेमा हामीहरू हेर्नको लागि हाम्रो सांस्कृतिक के हो भनेर झल्काउनको लागि हामीहरू यस्तै बडा बडा यस्तै पर्वहरूमा हामीहरू उपस्थित गर्दछौँ।
दशैंका अवसरमा नाचिने सामूहिक नाचमा एकै पोसाकमा सजिएका पुरुषहरू लहरै उभिएर अघि पछि गर्दै बाजाको तालमा नाच्ने गर्छन्। सन्थाल नृत्यको मुख्य विशेषता भन्नु नै पङ्क्तिबद्ध बनेर एकै शैलीमा आकर्षक प्रदर्शन गर्दै जानु हो।
त्यो हामी गुसाइँ खेल्छौँ। हामी जहाँबाट आउँछौँ, घरबाट आउनुहुन्छ, त्यहीँबाट हामी गोसाइँ खेलाउँछौँ। हाम्रोमा बुङ्गा भन्छौँ होइन, त्यो रुम बुङ्गा भन्छौँ, त्यो गोसाइँ खेलाउने हो।
अनि यो गर्दाखेरि के चाहिँ के फाइदा उद्देश्य?
यो फाइदा उसको न ऊ भयो भने न पिट्यो भने उसलाई त्यो शान्ति हुँदैन, शान्ति हुँदैन। त्यसले छरीले नहानेकन ऊ शान्ति हुँदैन। हजुर।
पहिलेको समयमा असारदेखि नै दशैंमा नाचिने यो नृत्यको लागि अभ्यासको थालनी हुन्थ्यो, जसमा 3 महिनासम्म अभ्यास गरिन्थ्यो। अभ्यासमा मौलिक नृत्य कसरी नाचिन्छ भनेर सिकाउने गरिन्थ्यो, तर व्यस्तताले यो चलन पातलो बन्दै गएको छ।
पहिले हाम्रो सन्ताल जातिको असारदेखि हामीहरू पहिले गाउँमा प्रत्येक जति पनि सन्तालहरू छ सबै गाउँमा हाम्रो एउटा गुरुबाबा हुन्थ्यो। त्यसमा धेरै सिप सिक्नुहुन्थ्यो। त्यो साँप टोकेको, सरप टोकेको पनि त्यसले झाडेर चाहिँ निको पार्थ्यो। पेट दुख्दै थियो त्यसलाई पनि झाडेर निको पार्थ्यो। टाउको दुख्दैछ त्यसलाई पनि झाडेर निको पार्दै थियो। अहिले चाहिँ त्यस्तैमा धेरै कम, अहिले हाम्रो सन्तालमा गुरुबाबाहरू कम छ।
सरल, मिलनसार र मेहनती स्वभावका सन्थालहरूले यसरी नै मेला र पर्वका अवसरमा नाच्दै आएको यो नाच पछिल्लो समय अन्य समुदायका कार्यक्रमदेखि राजनैतिक सभा सम्मेलनहरूमा समेत देखिन थालिएको छ, जसले सन्थालको नाच पूर्वी तराईको मुख्य सांस्कृतिक आकर्षण बन्दै गएको अनुमान लगाउन सकिन्छ। ग्यालेक्सी फोरकेका लागि मोरङबाट गगन नुनियाको रिपोर्ट।
पौराणिक एवं सांस्कृतिक शहर दोलखामा पौराणिक कथामा आधारित परम्परागत रूपमा मनाइँदै आएको खड्ग जात्रा सम्पन्न भएको छ। परम्परागत रूपमा देखाइँदै आएको खड्ग जात्रा बडा दशैंको टीकाको भोलिपल्ट सेतो दौरा, सेतो जामा र सेतै फेटा पहिरिएर जमराको माला लगाएर खड्ग हातमा लिएर बजारको विभिन्न भागमा युद्धको शैलीमा नाच्दै मनाइन्छ। दोलखा बजारको विभिन्न टोल तथा चोकहरूमा युद्धको अभिनयसँगै कुसुले बाजाको तालमा नाच्दै यो जात्रा मनाउने चलन छ। तर जात्रामा पहिला जस्तो श्रद्धालुको घुइँचो भने देखिन छाडेको छ।
मल्लकालीन समयदेखि चल्दै आएको यो जात्रा देवी देवताले महिषासुर दानवको वध गरी विजय प्राप्त गरेको सम्झनामा बडा दशैं टीकाको भोलिपल्ट दिनभरि मनाइने परम्परा रहेको छ। पहिले छुट्टै राज्यको रूपमा रहेको दोलखामा अहिले पनि धेरै परम्परागत जात्रा पर्वहरू मनाइने गरिन्छ। तर हाल देखिएको आर्थिक विषमतासँगै जात्रामा सहभागी जनाउने स्थानीयको संख्या न्यून हुन थालेको छ, जसका कारण केही वर्षमा परम्परागत जात्रा पर्वहरू हराउँदै जाने हुन् कि भन्ने चिन्तामा स्थानीय छन्। किंवदन्ती अनुसार देवी देवताले युद्धमा महिषासुरको वध गरी विजय हासिल गरेको सम्मानमा दोलखाका सहरमा खड्क जात्राको सुरुवात गरिएको हो। खड्क जात्रा मनाउन दोलखाको राजकुलेश्वरदेखि केही तल रहेको चक्र डबलीमा नवमीको दिन पुजारीहरूद्वारा चामलको भातबाट चण्डेश्वर बलि राजाको मूर्ति बनाई स्थापना गरी स्थानीय कुसुलेहरूद्वारा राँगाको बलि दिने परम्परा समेत रहेको छ। दोलखाको राजकुलेश्वर मन्दिरबाट सुरु हुँदै खड्क जात्रा दोलखाको सहरको चक्र मण्डप, नकक्षे टोलको बौद्ध चैत्य, कोछे टोल, पिङ्गल टोलको बालकुमारी मन्दिर हुँदै भीमेश्वर डोबर डबलीमा पुर्याइने र त्यहाँ चारवटा दानवको प्रतीक स्वरूप चारवटा राँगालाई सबैले खडक प्रहार गरी मार्ने चलन रहेको छ। अन्त्यमा त्रिपुरा सुन्दरीका छोरा बटुक भैरवले खडक प्रहार गरी महिषासुरको शिर छेदन गर्दै सगुन सहित बाजा बजाएर विजय उत्सव मनाई खड्क जात्राको समापन गर्ने चलन रहेको छ। खडक जात्रा सम्पन्न भएपछि साँझमा त्रिपुरा सुन्दरी र राजकुलेश्वर मन्दिरका पुजारीले राजकुलेश्वर मन्दिर अगाडि बसी सर्वसाधारणलाई टीका लगाइदिने चलन छ। ग्यालेक्सी फोकेका लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट।
इजरायलमा हमासको आक्रमणमा मारिएका थप एक विद्यार्थीको शव आज नेपाल ल्याइएको छ। जय पृथ्वी 6 बझाङका गणेश कुमार नेपालीको शव आज बिहान काठमाडौँ ल्याइएको परराष्ट्र मन्त्रालयका सहसचिव शरदराज आरणले जानकारी दिए। उनका अनुसार फ्लाइ दुबईको विमान मार्फत आज बिहान 7 बजे उनको शव ल्याइएको हो। इजरायलमा हमासको आक्रमणमा परी मृत्यु भएका 10 विद्यार्थीमध्ये हालसम्म 5 जनाको शव नेपाल ल्याइएको छ। बाँकी 5 जनाको शव ल्याउन सम्बद्ध नातेदारको डीएनए सङ्कलन गरी पठाइएको र अन्य शव पनि चाँडै नेपाल ल्याइने सहसचिव आरणले बताए। आक्रमणमा मारिएका दार्चुला मालिकार्जुन 4 का लोकेन्द्र सिंह धामी, दार्चुला लेकम 5 का दिपेश राज विष्ट, कैलाली घोडाघोडी 4 का नारायण प्रसाद नेउपाने तथा कैलाली बानिया 3 का आशिष चौधरीको शव दशैं अघि नै नेपाल ल्याएर आफन्तको जिम्मा लगाइएको थियो। गत असोज 20 गते हमास समूहको आक्रमणमा परी इजरायलमा 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो। मारिने अन्य विद्यार्थीमा धनुषा सापही 6 का आनन्द शाह, सुनसरी मधुबन 1 का राजेश कुमार स्वर्णकार, डोटी पचलानी 3 का राजन फुलारा, डोटी लामीखाल 8 का पदम थापा र सल्यान शारदा 3 का प्रवेश भण्डारी रहेका छन्। सोही आक्रमणमा परी कञ्चनपुर भीमदत्त 3 का विपिन जोशी सम्पर्कविहीन रहेका छन्। सरकारले इजरायल सरकारसँगको समन्वयमा युद्धग्रस्त क्षेत्रबाट केहीको भने उद्धार गरेको छ। अछामको रामारोशन गाउँपालिका वडा नम्बर 4 र 5 मा पर्ने बल्दे खोलामा पक्की पुल नबन्दा स्थानीय र पर्यटकले शास्ति भोग्नु परेको छ। स्थानीयवासीले लामो समयदेखि गरेको प्रयासपछि बल्दे खोलामा पुल निर्माणका लागि ठेक्का लागे पनि निर्माण व्यवसायीको लापरवाहीले समयमै पुल बन्न सकेको छैन। पुल निर्माणका लागि पूर्वाधार विकास कार्यालय साफे बगर मार्फत इन्द्रधनुष अछाम निर्माण सेवा टिकापुर कैलालीले 4 करोड 15 लाखमा पुल बनाउने भनेर 2079 ज्येष्ठमा सम्झौता गरेको थियो। 2080 असार 20 गतेभित्र पुल निर्माण गर्ने भनेर सम्झौता गरे पनि हालसम्म दुईवटा पिलर हालेर अलपत्र छाडिएको छ। निर्माण गर्नुपर्ने उक्त पुलको लम्बाइ 24 मिटर रहेको छ। समयमै पुल नबन्दा वर्षाको समयमा समेत खोलामा जोखिम मोलेरै सवारी साधन आवत जावत गर्नुपर्ने अवस्था रहेको छ। पूर्वाधार विकास कार्यालय साफे बगरले पुल निर्माणका लागि पुनः एक वर्षको म्याद थप्ने तयारी पनि गरिरहेको छ। कर्णाली प्रदेश सरकारको लगानीमा दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकामा निर्माण गरिएको लिफ्टिङ आयोजनाको सोलार सिस्टम अज्ञात समूहले तोडफोड गरेको छ। कार्तिक 6 गते सोमबार कर्णाली प्रदेश सरकार भौतिक मन्त्रालयको 35 लाखको लगानीमा चामुण्डा बिन्द्रासैनी नगरपालिका 4 जारगाउँ पानीमुला स्थित रहेको रोशनी डाँडा लिफ्टिङ आयोजनाको सोलार सिस्टम अज्ञात समूहले तोडफोड गरेका हुन्। सोलार सिस्टम तोडफोडपछि 65 घरधुरीका बासिन्दा पिउने पानीबाट वञ्चित भएका छन्। ढुङ्गा र फलामका हात हतियारले तोडफोड गर्न सकिने सबै सामानमा क्षति पुगेको चामुण्डा बिन्द्रासैनी नगरपालिका 4 का वडाध्यक्ष भक्तबहादुर शाहीले बताए। तोडफोडमा संलग्नलाई यथाशीघ्र पत्ता लगाई कारबाही गरिने पनि उनको भनाइ थियो। जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी नायब उपरीक्षक किशोर लम्सालका अनुसार अज्ञात समूहको खोजी कार्य भइरहेको छ। तोडफोड गर्ने जो कोहीलाई कानुनी दायरामा ल्याएर क्षतिपूर्ति भराउने पनि लम्सालले बताए। जनकपुर धाममा आज बिहान एक युवकको शव फेला परेको छ। जनकपुर धाम उपमहानगरपालिका 23 को बस भेट्टी स्थित धान खेतमा आज बिहान एक युवकको शव भेटिएको हो। हत्या गरिएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार शवको पहिचान खुलेको छैन। अनुसन्धान जारी रहेको धनुषा प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक निरञ्जन आवाले बताए।
महानगरपालिका वडा नम्बर 23 यो बस बिटीदेखि बिनी जाने बाटोको त्यो बाटोभन्दा तलको धानबारीमा फेला परेको छ। बाटोमा अलिअलि रगत पनि देखाएको छ, लासमा पनि अलिअलि रगत जस्तो पदार्थहरू देखिएको छ। त्यो हुँदाखेरि चाहिँ अहिले हामीले यसै भन्न सकिने अवस्था चाहिँ छैन। मृतकको पहिचान पनि भइसकेको अवस्था छैन, किनभने हामीले क्राइम सिनलाई अहिले छोइहालेको चलाइहालेको छैन। हामीभन्दा अगाडि अब पब्लिकहरू आएर घटनास्थलमा अब हिँडेको जस्तो, साइकलहरू गुडेको जस्तो देखिन्छ त्यो रगत माथिबाट, तर अहिलेसम्म मृतकको लासलाई चाहिँ कसैले छोएको छैन। त्यही भएर हामीले चाहिँ अनुसन्धानको प्रारम्भिक चरणमै तालिम प्राप्त कुकुरहरू मगाएको छौँ क्षेत्रबाट। त्यहाँ प्रदेशबाट त्यो तालिम प्राप्त कुकुर आएर डग स्निफिङ गरेपछि अन्य अनुसन्धानका कुराहरू सुरु हुन्छ, त्यसपछि मात्र के हो भन्न सकिएला। अहिलेसम्म चाहिँ ठ्याक्कै यही हो भन्न सकिने अवस्था छैन।
सेवाग्राहीहरूको बढी भिडभाड हुने सरकारी कार्यालयहरूमा बिचौलियाको बिगबिगी हुनु सामान्य नै बनिसक्यो। सरकारका मन्त्रीहरूले नै बिचौलिया सफाई अभियान चलाए तर सफल भएनन्। सरकार र उसका निकायले बिचौलियाको उपस्थिति हटाउन नसकेपछि दाङमा भने उद्योग वाणिज्य संघ नै अघि सरेको छ, जसको प्रभाव सकारात्मक देखिँदा उपभोक्ताले सहज महसुस गरेका छन्।
बढी सेवा प्रवाह गर्ने सरकारी कार्यालयहरूमा बिचौलियाको बिगबिगी अति नै भइसक्यो। तर दाङको तुलसीपुरमा रहेको आन्तरिक राजस्व कार्यालयमा भने जिल्ला उद्योग वाणिज्य संघले करदाता सहायता कक्ष स्थापना गरेर सेवाग्राहीले पाउने सेवालाई सहज बनाएको छ। सेवाग्राहीले सहायता कक्षबाट न्यून शुल्कमा सहज रूपमा सेवा पाउन थालेका छन्। कुनै समय सेवाग्राहीले 200 र 400 रुपियाँ तिरेर कागजपत्र बनाउनु पर्थ्यो, तर अहिले सेवाग्राहीले यसरी रकम तिरिरहनु पर्दैन। कार्यालयको गेट नजिकै रहेको सहायता कक्षले गर्दा सहज भएको सेवाग्राहीको भनाइ छ।
एकदम राम्रो भयो, एकदम राम्रो भएछ। यो अब लेख्ने सिक्ने पर्दैन। अब पहिले व्यक्तिगत लेखिन्थ्यो, अब उद्योग बाणिज्य सङ्घले राखेछन् मान्छे, एकदम अक्षर भरेर त्यो उहाँले भरिदिनुहुन्छ, आफ्नो काम त्यहाँ गरेर भइहाल्छ।
पहिला कुनै पनि सेवा लिनको लागि सेवाग्राही अलमल पर्थे। कार्यालय बाहिर बसेको व्यक्तिहरूलाई सम्पर्क गरी लिनुपर्ने बाध्यता थियो। गेट अगाडि रहेको सहायता कक्षबाट अहिले सबै कुरा पाइने हुँदा सेवा लिन सहज हुँदा सेवाग्राही खुसी छन्। पहिला कुनै पनि कागजपत्र बनाउन लाग्दा 200-400 तिर्नुपर्ने अवस्था र बाध्यता थियो, तर अहिले बिना खर्च काम हुने गरेको छ।
सजिलै छ सर, त्यो सजिलो हो। यो जो हो जताभावी लेख्ने, जताभावी पैसा असुल्ने, अब चाहिँ गरिबहरूलाई चाहिँ मार परेको कारणले यो गर्दा ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ।
सेवाग्राहीलाई सहज र सजिलो होस् भनेर जिल्लाभरका उद्योग वाणिज्य सङ्घहरूको पहलमा सहायता कक्ष स्थापना गरेर सेवा दिँदै आएको तुलसीपुर उद्योग वाणिज्य सङ्घको भनाइ छ।
तुलसीपुर उद्योग वाणिज्य सङ्घ लगायत दाङका सबै उद्योग वाणिज्य सङ्घ, दाङ जिल्लामा जति पनि उद्योग वाणिज्य सङ्घ छन् उहाँहरूको पहलमा तुलसीपुर उद्योग वाणिज्य सङ्घको व्यवस्थापन रहने गरी हामीले आन्तरिक राजस्व कार्यालय तुलसीपुरको प्राङ्गणमा हामीले एउटा हेल्पडेस्क सञ्चालन गरेका छौँ। विशेष गरी करदाताहरूलाई सहायता होस्, सजिलो होस्, सहजीकरण होस् भन्ने हिसाबले हामीले झन्डै 1.5 वर्ष अगाडि हामीले यो सहायता कक्ष सुरुवात गरेका थियौँ र झन्डै अघिल्लो आर्थिक वर्षमा हेर्दा हामीले 11देखि 12 हजार व्यवसायीहरूले यसबाट सेवा सुविधा लिनुभएको थियो। झन्डै 1.5 वर्ष भयो, अहिले पनि सुचारू छ। हामीले 4जना कर्मचारी राखेर यसलाई सुचारू गरिरहेका छौँ।
उद्योग वाणिज्य सङ्घले यसका लागि आफ्नै खर्चमा 4 जना कर्मचारीको व्यवस्था गरेको छ, जसको सहयोगमा गत आर्थिक वर्षमा 12,000 बढीले सेवा लिएका छन्। तुलसीपुरमा भएको यो अभ्यास अन्यत्र पनि गरिए बिचौलियाको बिगबिगी सरकारी कार्यालयबाट बढारिने देखिन्छ। ग्यालेक्सी फोरकेका लागि दाङबाट निराजन डाँगीको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। हमासको आक्रमणमा इजरायलमा मारिएका बझाङका गणेश कुमार नेपालीको शव काठमाडौँ ल्याइयो। बाँकी 5 जनाको शव पनि चाँडै ल्याउने परराष्ट्र मन्त्रालयको भनाई। दाङका उद्योग वाणिज्य संघले सहायता कक्ष स्थापना गरेपछि उपभोक्ताद्वारा सहज महसुस। आन्तरिक राजस्व कार्यालय तुलसीपुरमा बिचौलियाको बिगबिगी हट्यो। अज्ञात समूहद्वारा दैलेखको चामुन्डाबिन्द्रासैनीमा रहेको लिफ्टिङ आयोजनाको सोलार सिस्टममा तोडफोड। 65 घरधुरीका बासिन्दा पिउने पानीबाट वञ्चित। प्रहरीले तोडफोड गर्नेको खोजी थाल्यो। र निर्माण व्यवसायीको लापरवाहीले अछामको रामारोशन गाउँपालिकाको बल्दे खोलामा पुल बनेन। 4 करोड 15 लाखमा ठेक्का लागेको पुल अलपत्र पारियो। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।